स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you so much.
भर्खरै अब गीत पनि आइसकेको छ हैन, एकदम राम्रो बनाएको रहेछ।
हजुर।
सबैभन्दा अगाडि त सम्पूर्ण मिडियाको तर्फबाट पनि बधाई दिन चाहन्छु।
Thank you so much.
अशोकको चाहिँ फर्स्ट नै होला हैन एकल स्वर भएको?
मसँगको एकल गीत हो, योभन्दा अगाडि उसको एकल गीत छ हैन, तर मेरो कम्पोजिसन मैले काम गर्दाखेरि चाहिँ हामी तिनजनाको स्वर आउँथ्यो पहिला चाहिँ हैन।
एकदमै एकदमै।
धेरै श्रोता दर्शकहरूको चाहना अनुसार र हामीले अशोकलाई सिकाइरहँदाखेरि त्यो टाइम आएपछि चाहिँ यतिखेर हामीले अशोक बाबुको सिङ्गल स्वरमा रहेको प्रणाम काम आज रिलिज गरेका छौँ।
ओके अशोक, स्वागत छ अशोकलाई।
Thank you.
Ashok, अनि कस्तो लागिरहेछ आज आफ्नो सिङ्गल गीत चाहिँ आउँदाखेरि कस्तो फिल भइरहेछ त?
गीत पनि एकदमै राम्रो भएको छ, दाइले धेरै मेहनत गरेर बनाउनु भएको छ। दाइ त घरमा पनि ल्यापटप लिएर रातभरि मिहिनेत गर्नुहुन्छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, आफ्नो गीत आइरहेछ, एकदमै खुसी लागिरहेछ।
ओके, अनि जस्तो अलिकति होइन टङ्क सर,
हजुर।
पहिलेको गीतहरूभन्दा अशोकको यसमा चाहिँ अलिकति स्वरमा पनि अलिकति अझ धेरै राम्रो भएको चाहिँ हामीले पायौँ होइन, दर्शकहरूलाई पनि त्यो सुनिसकेपछि लाग्ला होइन।
हजुर हजुर हजुर।
कतिको वर्कआउट चाहिँ कसरी गर्नु भइरहेछ होइन, उसले सङ्गीत क्लासहरू पनि लिइरह होला होइन, एउटा तपाईँ सङ्गीत टिचर पनि हुनुभयो नि त उसको लागि, त्यो भएर।
हजुर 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 हजुर। अब यो गीतमा पक्कै पनि सुनेपछि धेरैजनाले प्रतिक्रिया दिइसक्नु भएको छ। बाबुको चाहिँ एकदमै राम्रो इम्प्रुभमेन्ट देखिएको छ भोइसमा, टाइमिङमा, हरेक कुरामा, मेलोडीहरूमा पनि, उसले लिने फिलिङ्सहरूमा पनि एकदमै राम्रो निभाएको छन्। र यो बिच चाहिँ अलिकति यो लकडाउनको फाइदा भयो मलाई चाहिँ। हुन चाहिँ यो गीत हामीले धेरै अगाडिबाट नै कम्पोजिसन गरिसकेका थियौँ। हामी स्टेजमा चाहिँ हामीले यसको लिरिक्सलाई प्रमोट गरिरहेका थियौँ भने यो लकडाउनको पिरियडमा चाहिँ बाबुहरूलाई घरमा सिकाउने, रियाज गराउने क्रममा चाहिँ उसलाई धेरैभन्दा धेरै यसै यही ट्र्याक यो डमीमा चाहिँ प्र्याक्टिस गराउने मौका पाएँ। सदुपयोग गर्ने एउटा हुन्छ नि त्यो टाइमलाई, धेरैले लकडाउनको टाइम भनेर निराश हुनु पर्ने कुराहरू गर्नुहुन्थ्यो, तर हाम्रो केसमा चाहिँ एकदमै उपलब्धिमूलक नै रह्यो। यो बिचलाई हामीले पोजिटिभ नै लियौँ र सकेको कामहरू गऱ्यौँ र त्यही बिचमा अशोकलाई धेरै कुरा सिकाउने मौका पाएँ र सजिलो भयो। रेकर्डिङ एकदमै सजिलो तरिकाले, राम्रो तरिकाले गरिदिएँ। हामीले रेकर्डिङ भिडियो पनि हालेका थियौँ, सबैले मन पराइदिनु भयो र गीत राम्रो बनेको छ।
वा ओके अशोक होइन, अब यो चाहिँ अशोकले चाहिँ अशोकलाई माया गर्ने साथ दिनेहरूलाई चाहिँ यो गीत बनेको छ नि त अशोक, त्यही भएर अशोकलाई माया गर्ने साथ दिने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छौ त? अलिकति यो गीतमा पनि धेरै कुरा त भनिसकेको छ, कस्तो भन्ने?
अब पहिले मलाई सबैले धेरै माया गरिदिनु भएको थियो, अनि अहिले पनि धेरै माया सपोर्ट दिइरहनु भएको छ। उहाँहरूलाई चाहिँ मैले भनिरहेको छु, सबैले मलाई सहयोग गर्नुभएको थियो, प्रणाम।
वा ओके, अब यो गीत मार्फत पनि थोरै अलिकति तपाईँको दर्शकहरूको लागि थोरै अलिकति सुनौँ न त। अब अस्ति चाहिँ सुटिङ रिपोर्टको बेलामा चाहिँ अलिकति कम सुनाएको थियो अशोकले, आज चाहिँ अलिक बढी सुनाउनु पर्यो अब।
गीत गाएर ओके। अब अलिकति बढी सुनाउँदा हुन्छ, किनभने हाम्रो गीत रिलिज भइसकेको छ।
पढ्न पाएँ।
पढ्न पर्दैन, स्थायी पाठ गाएर हुन्छ।
ओके,
ल 1 2 3 गो।
मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम। ठिक यति नै गर्छु।
यो पनि अरू अब युट्युबमै गएर हेर्नुपर्ने हो अशोक।
हजुर।
ओके, अलिकति भिडियोको कुरा गरौँ होइन सर, भिडियोको कन्सेप्टहरू पनि एकदम राम्रोसँगले प्रेजेन्ट गर्नुभएको रहेछ होइन, पहिलेदेखि लिएर अहिलेसम्म अशोकलाई साथ सहयोग सपोर्ट गर्ने सबैको होइन गर्नुभएको रहेछ।
हजुर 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 हजुर
सँगै अनि मैले देखेको चाहिँ एउटा नोटिस चाहिँ तपाईँको नेपालको नयाँ नक्सालाई पनि भिडियोमा चाहिँ प्रस्तुत गर्नुभएको रहेछ।
हजुर हजुर
एज अ डाइरेक्टर तपाईँ नै हुनुहुन्छ, कसरी यो कन्सेप्ट चाहिँ तपाईँले राख्नुभयो होइन?
हजुर हजुर। यो अब लकडाउनको पिरियडमा काम गर्नु परिरहेको थियो, हामीले गर्नुपर्ने सिचुएसन आयो र अब प्रायः टङ्क बुढाथोकीको गीत भनिसकेपछि अलिकति तामझाम देखिन्थ्यो अरू गीतहरूमा होइन, हजुरहरूले एक्सपेक्टेसन त्यो राख्नु पनि भएको थियो होला।
एकदमै एकदमै।
तर हाम्रो यो गीतको कन्सेप्ट अनुसार र गीतले भनेको अनुसार चाहिँ हामीले यो गीतको प्रेजेन्टेसन भनेको मेन भनेको चाहिँ अशोक बाबुले आजको यो दिनसम्म यसरी यो बोलिरहँदाखेरि, यो देखिरहनु भएको अशोक बनिरहँदाखेरि चाहिँ जतिले आफ्नो ठाउँबाट सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, कसैले घर बनाउन सहयोग गर्नुभएको छ, कसैले गीत सेयर गरिदिनु भएको छ, कसैले न्युज बनाइदिनु भएको छ, होइन, अरू विभिन्न कुराहरूमा साथ सपोर्ट दिनुहुनेहरूलाई चाहिँ मैले अशोकलाई भनेको कहिले भुल्नु हुँदैन है यो कुरा। तिमीलाई माया गर्ने साथ दिनेहरूलाई चाहिँ सधैँ तिमीले सम्झिनुपर्छ र सकेको बेला तिमीले पनि यसरी नै हेल्प गर्नुपर्छ भन्ने कुरा सिकाइरहने क्रममा चाहिँ उसको गीत आउँदाखेरि चाहिँ सबैलाई प्रणाम भन्दै thank you भन्ने कन्सेप्टमा चाहिँ यो गीत बनाइएको छ। भिडियोमा हजुरहरूले हेरिसक्नु भएको छ। र यो नेपालको कन्सेप्ट जुन आएको छ त्यहाँनिर चाहिँ बाबुहरूले गेम खेल्ने टाइममा चाहिँ एआरको अरू नै थियो पहिला, यो लकडाउनभन्दा अगाडिको मैले बनाउँदाखेरि अर्कै थियो, तर यो बिचमा चाहिँ जुन समसामयिक हामीले पनि गर्व गरेको कुरा, हामीले नयाँ नेपालको नक्सामा चाहिँ हाम्रो गुमेको भूभागलाई हामीले पाएर चाहिँ एउटा हुन्छ नि गर्व गर्ने एउटा अवसर पाएका छौँ। र त्यो अवसरलाई मैले पनि भिडियोमा किन प्रेजेन्टेसन नगर्ने भनेर चाहिँ मैले एआरको पालोमा चाहिँ नेपालको नक्सा बनाऊ भन्ने कन्सेप्टमा चाहिँ नेपालको नक्सा सबैजनालाई चाहिँ कतिपयले देख्नु पनि भएको छैन होला, कतिपयले फेसबुक चलाउन नपाउनु हुनेहरूले, गाउँ गाउँमा हुनुहुनेहरूले हुन्छ, अथवा यही गीत मार्फत चाहिँ नेपालको अहिलेको नक्सा यस्तो छ है भन्ने कुरा पनि देखाउन खोजेको हो।
एकदमै गीत मार्फत चाहिँ यो कुरा देखिन्छ। वाउ। ओके, अलिकति अशोकको चाहिँ होइन पढाइलाई पनि लिएर अलिकति राम्रोसँगले चाहिँ प्रेजेन्ट गरेको देखियो।
हजुर
उसले चाहिँ पुरै इङ्ग्लिसबाट लेखिरहेको थियो, अशोकले नि लेखिरहेको थियो भिडियोमा हो?
हजुर,
ओके, अलिकति कस्तो भइरहेछ उसको पढाइहरू चाहिँ होइन?
पढाइ राम्रो छ, एकदमै राम्रो भइरहेको छ। एप्पल इन्टरनेसनल स्कुल तिनकुनेमा बाबु पढ्छन्, एकदमै राम्रो मेहनत गरिदिनु भएको छ सर म्यामहरूले, विशेष केयर पनि गर्नुहुन्छ, होस्टेलमै बस्छन् अशोक चाहिँ होइन। अनि यो बिचमा पढाइ एकदमै राम्रो छ। यो अहिलेको क्लासको लगभग ऱ्याङ्कमै पर्नेमा पर्छन्। भर्खर भर्खर पढ्न स्कुल जान सुरु गरे तापनि उसको मेहनत लगन चाहिँ एकदमै राम्रो छ भनेर चाहिँ भन्नुहुन्छ सर म्यामहरूले।
ओके अशोक, अनि अब स्कुल त अब धेरै टाइम भयो नि नगएको होइन, स्कुललाई चाहिँ कतिको मिस गरिरहेछ नि त?
मिस गरिरहेको छु अनि अब चाहिँ लकडाउन खुल्ने बित्तिकै पढ्न जाने।
अनि कस्तो छ, कति ऱ्याङ्कमा चाहिँ आफू छु जस्तो लाग्छ त स्कुलमा?
ऱ्याङ्कमा धेरै छैन।
होइन, कुन ऱ्याङ्कमा छौ तिमी भनेको फर्स्ट सेकेन्ड थर्ड यस्तोहरू केही हुन्छ
कुन ऱ्याङ्कमा चाहिँ?
म बेला अहिले सेकेन्ड।
अहिले?
सेकेन्ड।
अस्ति नै एउटा टर्मको एक्जाम मेरो मैले रिजल्ट लिँदा 97% थियो सायद, त्यो मैले राखिरहेको छु, कुनै दिन देखाउँला होइन।
वाउ।
जस उसको ठुलो भएर सानो क्लासमा भएर पनि हुनसक्छ होइन, अहिले राम्रो छ।
ओके। ओके, अब अलिकति अब लकडाउनभरिको कुरा गरौँ होइन, थोरै अलिकति लकडाउनभरि चाहिँ अशोक पढाइमा धेरै बिजी थियो कि पब्जी अथवा फ्री फायरमा चाहिँ बिजी थियो कि?
हजुर होइन, यता अहिले चाहिँ यहाँ टिका दाइकोमा गएको म बोल्छु, लु तिमी बोल, अनि म तिम्रो बोल फेर्छु, ल बोल।
ओके।
म त गीत सुन्छु बेला बेला, अनि टिभीमा हेर्दै मोबाइलमा हेर्दै एयरफोनमा लगाएर गीत सुन्छु। बबी दिदीको एयरफोन छ, त्यही भएर म गीत सुन्ने गर्छु। अनि त्यसपछि बेला बेला अनलाइन क्लास छ, होमवर्क पनि पठाउने गर्छु।
वाउ।
भाउजूलाई म यताबाट पठाउँछु अनि भाउजूले उता म्यामलाई पठाइदिनुहुन्छ।
उसको
अनि गेम सेम खेलिँदैन?
गेमसम बेला बेलामा।
यस्तो र यता अहिले हप्ता 10 दिन जस्तो भयो, यता म मेरो बाट चाहिँ टिका दाइकोमा अशोक गएको, यता चाहिँ दाइले बढी माया गर्नुहुन्छ मैले भन्दा बढी
ओके। हजुर हजुर हजुर।
होइन,
होइन। अनि उसलाई
कसले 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 बढी माया गर्छ त ल भनिदेऊ न त अशोक।
सबैले सबैले गर्नुहुन्छ नि मलाई।
वाह।
अनि दाइले चाहिँ अलिकति उसलाई पर्सनल मोबाइल दिनुभएको छ, यता म मेरोतिर चाहिँ तिनजना केटाकेटी, तिनजनाले एउटा मोबाइल दिनु सक्ने अवस्था छैन होइन, एउटा मोबाइल तिनजनाको लडाइँ हुन्थ्यो।
हजुर हजुर हजुर। अँ
यता दाइकोमा चाहिँ सिङ्गल मोबाइल हातमा परेको भएर पब्जीहरू खेलेको म सुनिरहेको छु अहिले चाहिँ, मेरोतिर चाहिँ त्यस्तो चान्स छैन।
अँ।
तर अब हाम्रोतिर हुँदा चाहिँ भाउजूले एकदम पढाइमा कडाइ, एआरको मम्मीले पढाइमा चाहिँ कडाइ गर्ने भएको भएर त्यो हुन्छ। जस
ओके, अलिकति अब कतातिर यता टङ्क दादा कडा कि उता टिका बाबा चाहिँ कडा हुनुहुन्छ त अशोकलाई?
त्यो त मलाई थाहा नै छैन।
कडाइ गर्नै भएन।
ओके, अलिकति अब लकडाउनभरि चाहिँ हुन्छ नि अलिकति रमाइलो मोमेन्टहरू चाहिँ के रह्यो कि ठ्याक्कै अशोक सर के भन्छ टङ्क सरको?
लकडाउन पिरियडमा अब मेन भनेकै यो विशेष अब घरमा बढी टाइम दिन पाइयो होइन।
उहुँ। अह।
अब घरमै मिठा मिठा खानेकुराहरू बनाएर खाने मौका पनि पाइयो घरैकै होइन, बाहिरको नखाँदा पनि हुँदो रहेछ, अथवा बाहिर बन्ने कुराहरू हामीले घरैमा बनाएर पनि खान सकिने रहेछ भन्ने कुरा चाहिँ यो लकडाउन पिरियडमा अर्को सिकेको कुरा, युट्युबबाट चाहिँ हेरेर हरेक कुराहरू होइन,
उहुँ। उहुँ। उहुँ।
जहिले बनाउनुहुन्छ।
हरेक कुरा जहिले यता एआरको मम्मीले चाहिँ युट्युबमा हेर्दै होइन, विशेष गरेर नयाँ खानेकुराहरू बनाउने, खाजाहरू बनाउने यो चाहिँ विशेष रह्यो।
अह। अह।
र अरू भनेको बच्चा बच्चीसँग परिवारसँगै घरभित्रै नै रहन्थ्यौँ हामी।
उहुँ। उहुँ। अलिकति अब हुन्छ नि तपाईँहरू त अब कन्सर्टतिर भयो होइन, रेकर्डिङमा एकदम धेरै घरमा लगभग बेलुका मात्रै हुन्थ्यो होला होइन, नत्र भएदेखि स्टुडियो 9 अथवा कि त विदेशतिर उडेको उडेकै हो होइन।
हजुर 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 हो।
त्यो हुँदाखेरि अलिकति लकडाउन त्यत्रो 80 दिनसम्म बस्दाखेरि होइन कतिको गाह्रो भयो, त्यो चाहिँ गाह्रोको अब कुरा गरौँ।
हजुर। अब माहौलै त्यस्तै थियो, गाह्रो साह्रो भन्दा पनि हामीले समय परिस्थिति बुझेर चाहिँ हामी सबैजनाले त्यही अनुसार चलिरहे बस्नै पर्ने थियो होइन, त्यही अनुसार नै रह्यो सबै जसो नै भयो।
एक्ज्याक्टली, त्यो त बस्नै पर्ने नै थियो होइन, तर पनि
हाम्रो पनि घरैमा रहन्थ्यो हामी, सजग हुन सबैजनालाई अनुरोध पनि थियो।
अलिकति मैले जोड्न खोजेको चाहिँ भाउजूसँगको के, अब यत्रो समय होइन सँगै बस्दाखेरि माया झन् बढ्यो कि ठाकठुकसम्म पर्यो?
होइन, धेरै कुरा होइन, ठाकठुक पहिला पर्थ्यो बरु होइन, यो लकडाउन पिरियडमा चाहिँ परेन। म बाहिर मात्रै म हिँडिराख्ने भएको भएर चाहिँ घरको त्यति कुराहरू इम्पोर्टेन्स मैले त्यति दिन पाउँदिनँ थिएँ, थाहा हुन्थेन।
हजुर।
खाना बनाउनेदेखि सरसफाइदेखि हरेक कुरामा यो त यो सानो काम हो भन्थेँ म चाहिँ, तर होइन ठुलो काम हुँदो रहेछ। ती कुराहरू फिल गरेर समय समयमा साथ दिने मौका पनि पाएँ।
चाउचाउ पकाउन सिक्नुभयो?
मैले के पकाउँछु?
तपाईँ त एउटा सिङ्गो पनि भएको छैन।
ओके, अशोकले चाहिँ लकडाउनभरिमा चाहिँ हुन्छ नि उता बाबा मम्मीहरूसँग उता गाउँमा चाहिँ कुरा गर्यो गरेन, के कस्तो छ?
म एक दिन गरेको थिएँ, फोन आएको थियो, अनि राम्ररी बोलेँ।
कतिको मिस गरिराख्नु भएको छ त उता घरतिरको बाबा मम्मीहरूलाई चाहिँ?
बाबा मम्मीलाई, बुनुहरू?
झापालाई
झापालाई
झापा।
एकदम।
एकदमै मिस गर्नुभएको छ है?
होइन त, अब बाबुहरूको फाइनल इक्जाम पछि घर जाने प्लान थियो होइन, लकडाउनले गर्दाखेरि चाहिँ त्यो भएन। अब पछि
अब दसैँमा भयो भने होइन,
अनि यत्रो महिनामा एकचोटि मात्रै बोल्नुभयो त घरमा मम्मीहरूसँग?
म नम्बर मागेर बोल्न आँटेको क्या।
ए,
त्यति धेरै कल गर्नुहुन्न घरबाट पनि।
ड्याडीसित नम्बर छ, अनि ड्याडी उता जानुभएको छ, त्यही भएर म नम्बर माग्न पाइनँ क्या मैले।
ए ए हजुर।
अनि नयाँ कुरा के सिक्नुभयो त लकडाउन बिचमा तपाईँले चाहिँ?
म त नयाँ नयाँ गीत सिक्छु, अब टाइमिङ पनि गर्नु पर्यो धेरै।
ओके, नयाँ नयाँ गीतहरू सिक्यो अशोकले होइन, कुन कुन गीतहरू चाहिँ सिक्यो, नयाँ नयाँ गीतहरू कुन कुन सुन्यो? अलिकति एउटा नयाँ गीत पनि सुनिदिउँ न त। सिकेको नयाँ गीत ल।
नयाँ गीत त आउँछ तर मैले गाउनु भएन।
तपाईँले यो लकडाउन भरिमा चाहिँ कुन चाहिँ सिङ्गरको या कुन चाहिँ एकदमै मनपर्ने कलाकारहरूको चाहिँ गीत चाहिँ धेरै पटक सुन्नु भएको थियो, केही याद छ?
याद त छ तर के
त्यस्तो सबै सुनेको छ, तर गीत गाउने अङ्कलहरूको नाम थाहा छैन नि।
गीत अङ्कलहरूको नाम थाहा छैन।
नाम थाहा छैन भने कुन चाहिँ गीत अलिक बढी सुन्नुभयो त्यो चाहिँ एकचोटि गुनगुनाइदिनुहोस् न।
ल गीत गा अरे ल।
बडो लोकर बेटी
ओ
ओके।
त्यो पनि सुनेको मैले, अनि
ल ठिक छ, ल ठिक छ, ठिक छ।
ठिक छ।
त्यसपछि सबै सुनेको छ।
त्यो आउँछ?
आउँछ नि, सुन्यो भने आउँछ नि।
अलिकति गाइदिनुहोस् न।
मैले चाहिँ खास विशेष आफ्नै नेपाली गीतहरूलाई सुन भनेर भनिरहेको हुन्छु।
आउन चाहिँ आउँछ, सँगै गाउने गरेको छु क्या म।
टिकटकहरू बनाउँदा पनि नेपाली गीतहरूलाई नै बनाऊ भनेर मैले भनिरहेको हुन्छु होइन। मेरो अगाडि अलिकति गाउन ओर्न पनि डराउँछन् त्यो टाइपको चाहिँ, किन मैले विशेष नेपाली गीतहरूलाई नै सपोर्ट गर अथवा गाऊ टिकटक बनाऊ भनेर मैले भनिरहेको हुन्छु, त्यो भएर।
ओके, अलिकति अब भिडियोतिर अझै म जोड्न चाहेँ होइन, तपाईँको गीत सकिसकेपछि जुन फुटेजहरू अशोकको सङ्घर्षको लगाइया छ नि, अशोकलाई पनि म सोध्न चाहेँ होइन, अशोकलाई कतिको त्यो दिनहरू याद आयो भिडियो हेर्दाखेरि अशोक?
हजुर हजुर।
अघि रुनै आँटिरहेको थियो,
हो र? मै नि त।
साँच्चै भनेको नि।
वाउ। ओके, अनि त्यो दिनहरू त्यो सङ्घर्षहरू हेर्दाखेरि अनि अहिले जुन स्थानमा चाहिँ अशोक पुगेको छ नि, कस्तो लाग्छ?
अब पहिले चाहिँ म भने बाटोमा गाउँदै हिँड्थेँ है, तर पनि म त अब त्यो सम्झिनु भएन नि त मैले।
अह अह। उहुँ,
अब म त अहिले म सबैको माया साथ पाएर सबैले मलाई माया दिनुभएको छ, म त्यस्तै सम्झिनु भएन, त्यही
उहुँ। वाउ।
त्यही यसरी नै अगाडि नै बढ्नु पऱ्यो,
भएर म त खुसीमै चलिरहेको छु।
उहुँ।
यसरी नै अगाडि बढिरहनु पऱ्यो होइन, मिहिनेत गरिरहनु पऱ्यो।
वाउ। ओके, अलिकति अब हुन्छ नि घर परिवारमा चाहिँ हुन्छ नि उता उसको गाउँतिर चाहिँ झापामा कतिको मिस गर्छ उसले अशोकले, कस्तो छ सर?
यस्तो छ, अब त्यति धेरै त उताबाट पनि दाइहरूको हुँदैन होइन, त्यो भएको कारणले गर्दा पनि होला।
उहुँ, उहुँ, उहुँ। एउटा अभिभावकै तपाईँहरू भएर चाहिँ हुनुभएकोले गर्दाखेरि।
अब यतातिर आइसकेपछि अब हामीले गर्नुपर्ने सबै हामीले गरिरहेका छौँ।
उहुँ,
उताबाट परिवारको दाइहरूले अब त्यस्तै पर्दा मात्रै हुन्छ कन्ट्याक्ट कलहरू चाहिँ होइन, गाह्रो साह्रो पर्दाखेरि मात्रै, अरू समयमा त्यति धेरै हुन्छ नि दिनदिनै जस्तो कुराकानी त्यो टाइपको चाहिँ हुँदैन।
उहुँ, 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 उहुँ,
अब दाइहरूले अब हुन्छ नि कुनै कामहरू पर्दा त्योहरू गर्दा खबर गरिरहनु भएको हुन्छ, त्यो बेलामा चाहिँ हुन्छ।
उहुँ।
भनेपछि अलिकति यो तपाईँको कुरालाई अलिकति बुझ्नु खोज्दा चाहिँ गाह्रो साह्रो भन्दा चाहिँ जस्तो पैसाहरू चाहियो भने चाहिँ अलिकति कन्ट्याक्ट गर्ने टाइपको हुन्छ जस्तो भन्नु खोज्नु।
अलिकति हो, त्यस्तो अवस्थामा चाहिँ अलिकति बढी कन्ट्याक्ट गर्न खोज्नुहुन्छ उहाँहरू।
हजुर हजुर,
ओके अशोक, अनि अब थोरै अलिकति अब बुनु पनि, अशोकको बुनु पनि एकदम राम्रो गाउँछ है। बुनुको कतिको याद आउँछ?
सबैकै याद आउँछ।
सबैको याद आउँछ है। अलिकति हुन्छ नि, घर परिवारमा सबैभन्दा धेरै माया लाग्ने चाहिँ कसको?
अब परिवार भनेको सबै नै हो, अब सबैकै याद आउँछ।
गुड।
वाह वाह वाह। ओके, अलिकति अब थोरै अलिकति हामी अन्तर्वार्ताको क्रममै छौँ होइन। एउटा कुनै गीत चाहिँ यो माहौलमा चाहिँ नसुनिकन बस्न सकिन्न होला, दर्शक रिसाउनुहुन्छ होला।
अब पक्कै पनि हाम्रै गीत भन्न खोज्नुभएको होला होइन?
हजुर, तपाईँहरूकै गीत हजुर।
अब आज यहाँसम्म आइपुग्नलाई मेन अशोकको भनेको मन बिनाको धन ठुलो नै हो।
मन
एकदमै एकदमै।
सायद मन बिनाको धन ठुलो क्रिएसन थिएन होला अथवा कम्पोजिसन भएको थिएन भने आजको दिनसम्म अशोकलाई यसरी ल्याउन अलिक गाह्रो नै हुन्थ्यो होला, जुन माया हामीले नसोचेको माया साथ पाएर आजको दिनसम्म छौँ। त्यही भएर मन बिनाको धन ठुलो नै। अशोक त रुँदैछन् क्या आज त है, त्यस्तो लागिरहेछ।
त्यस्तै लाग्यो मलाई पनि।
प्रायः इन्टरभ्यूमा मरुन्थे, आज अशोक रोइरहेछन् भिडियो हेरेर हो
एकदमै त्यही त।
होइन के?
के हो त? ल ओके, मन बिनाको अलिक बुझ्ने भएका छैन अहिले अशोक।
ओके।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्।
ओके, हामी कुराकानीको लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। गीत अब रिलिज भइसकेको छ, यो गीतको बारेमा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, अब यो गीतमा सबैभन्दा पहिला त यो गीतको माध्यमबाट अशोकले भनेका छन् र यो इन्टरभ्यूको माध्यमबाट म भन्न चाहन्छु सबैजना आजका दिनसम्म अशोकलाई साथ दिइरहनु हुने र अझ होइन आगामी दिनमा पनि यस्तै माया गरिरहनु हुने हजुर सबैजनालाई चाहिँ मेरो तर्फबाट पनि प्रणाम छ। यसरी नै माया गर्दै जानुहोला, हौसला दिँदै जानुहोला बाबुलाई, र बाबुलाई जति धेरै हुन्छ नि हौसला दिँदै जानुहुन्छ त्यति नै धेरै मलाई पनि अगाडि काम गराउनको लागि सजिलो भइरहेको हुन्छ। हजुरहरूको प्रतिक्रिया विशेष रहन्छ र यो गीत हेरिसकेपछि आफ्नो प्रतिक्रिया युट्युबमा लेखिदिनु होला र सकेको साथ दिनुहोला।